गुड मर्निङ गाइस, म चाहिँ भर्खर उठ्दैछु, अन्त उठ्दैछु होइन, अब उठ्नु आँटेको। So I will see you later.
I'll keep you safe in this house tonight. Hold on to me, baby. I'll keep you safe in this house tonight. Hold on to me, baby. I'll keep you safe in this. Hold on to me. I'll keep you safe in this. Hold on to me.
So आजको वेदर चाहिँ यस्तो छ, हल्का घाम लागिरहेको छ, तर पनि लुगा धुनु हुँदैन होला, किनकि चाहिँ पुरा बादलहरू लागिरहेको छ, पानी पर्ने सम्भावना चाहिँ छ। किनकि हिजो पनि यस्तै भइरहेको थियो, बट पानी पर्यो होइन, साँझ मतलब इभिनिङतिर। अन्त आज पनि त्यस्तै हुन्छ होला। अन्त भोलि सागा दावा हो, त्यही कारणले घाम लागेको होला, नभए हिजोको भन्दा अगाडि स्याटरडेसम्म पुरा पानी पर्दै थियो। हिजो सन्डे, हिजो मात्रै यस्तै खालको दिन भयो, तर फेरि पनि दिउँसो पानी पर्यो, अन्त बेलुका हल्का पर्यो होइन। अन्त आज पनि त्यस्तै हुन्छ होला। अन्त अब चाहिँ म गएको मुखसुख धुनु, ब्रस सस गर्नु। मुखसुख पनि धोइसक्यो। अब म यहाँ किचन जाँदैछु हो। अन्त किचन चाहिँ हाम्रो यहाँ माथि जानुपर्छ, किन भन्दाखेरि चाहिँ अहिले हाम्रो घर कन्स्ट्रक्सनमा छ नि त, घर बनाइसकेको छैन, घर बनिनु आँट्दैछ। अनि त्यही भएर चाहिँ हामी त्यो किचन चाहिँ माथि सारेको छ नि त टेम्पोररी। सो अब किचनमा गएर चाहिँ कुछ खान्छु होइन, कुछ पिउँछु। अन्त यहाँ डेलिभरी भाइहरू पनि आइपुगेछ, सामान मगाएको थियो नि त। अन्त चाहिँ मेरो पिकअप पनि थियो। कतिवटा छ?
अब आइदिइहाल्छु नि म।
हाम्रो घर चाहिँ बनिँदैछ यस्तो हो। अन्त किचन चाहिँ हाम्रो उहाँ माथि सारेको छौँ। अन्त उयो चाहिँ भाइको बाइक हो। म चाहिँ सामान रिसिभ गरेर आउँदैछु। ए, पिकअप पनि थियो, त्यो रिटर्न गर्यो, त्यो रिटर्न हुँदैन भनेर डर लागिरहेको थियो, बट रिटर्न भयो। अन्त चाहिँ अब चाहिँ हेरौँ, मेरो आजको दिन कसरी बित्छ घरमा। किन भन्दाखेरि चाहिँ सधैँ मेरो हिँडिरहेको डुलिरहेको मात्रै हुन्छ नि त होइन भ्लग। सो आज चाहिँ म घरको भ्लग गर्छु, घरमा बसेको भ्लग गर्छु, घरमा चाहिँ म के के गर्छु भनेर। यहाँ भैया काम गर्नुहुँदैछ। पुरा मेस छ क्या अहिले हाम्रो घर। मम्मी चाहिँ मलाई कराउनु हुँदैछ हो, किन भन्दाखेरि चाहिँ आज म बिहान छिट्टो उठ्छु भनेको थिएँ, तर ढिलो उठी पठाएँ नि त, अनि त्यही भएर गाली गर्नुहुँदैछ। मुखले मात्रै भन्छ भन्छ, भोलि चाहिँ म पक्का छिटो उठ्छु। कति बजी भन्दा चाहिँ 7 बजी। आज चाहिँ मम्मीले सिस्नो बनाउनु हुने अरे, अन्त त्यही भएर सिस्नो टिपेर ल्याउनु भएको छ मम्मीले। And I am having my chia seed. म अहिले जाँदैछु भैयालाई चिया पुऱ्याउनु। अहिले चाहिँ एकजना मात्रै हुनुहुन्छ नि त भैया, अन्त कम्ती पिउनुहुन्छ चिया पनि। लगेर जाँदैछु, लगेर जाँदैछु। काले भैया, चिया यहाँ राखिदिउँ?
Thank you.
हुन्छ। बिहानको लगेर जाँदैछु। बिहान चाहिँ मम्मीले दिनुभएको थियो। चिया मम्मीले बनाउनुहुन्छ, म चाहिँ दिने मात्रै हो, किनकि चिया बनाउनुमा चाहिँ म एक्सपर्ट छुइनँ। अन्त कसको कसको साथ यस्तो हुन्छ द्याट घरमा बसिन्जेलसम्म स्किनमा केही पनि आउँदैन होइन, भोलिपल्ट कहीँ जानु छ भने चाहिँ टक्क आइहाल्छ। त्यस्तो भइरहेको छ मसँग चाहिँ। के भन्दाखेरि चाहिँ नि होइन, अस्ति अब एक दुई दिन म घरमै बसेँ होइन, के पनि आएन मेरो उयसमा, अनुहारमा होइन, के पनि थिएन होइन, पिम्पल्स पिम्पल्स केही आएन। अन्त चाहिँ जस्तो हिजो स्याटरडेको दिन, हिजो सन्डे, अस्तिको दिन स्याटरडे चाहिँ छोडेनले मलाई कल गर्यो होइन, भोलि सागा दावामा पुस्तक बोक्नु जाउँ भनेर। मैले ल भनेँ होइन। त्यस्तै यहाँ पिम्पल्स आयो होइन, अन्त यहाँ होइन, अन्त यहाँ हेर्नु न, के हो के हो यस्तो। फिलहाल म यहाँ आलु लिन आइरहेको छु हो।
हाम्रो मम्मीहरूले चाहिँ अस्ति नै चाहिँ नि होइन आलु रोप्नु भएको थियो कि, तर यो आलु चाहिँ खाने खालको नै भएन रहेछ होइन, मतलब पुरै चाहिँ अब खाने खालके भएन भन्नु पनि मार्छ होला हौ। हल्का खानु चाहिँ हुन्छ, पुरा बेसी कमिलाले खाएछ होइन। अन्त त्यही भएर हामी त्यस्तो बेसी खाँदैन, चलाउँदैन यो आलु हो। अन्त आज चाहिँ मम्मी सिस्नो बनाउनु हुँदैछ नि त, अन्त सिस्नोमा आलु लगायो भने मिठो हुन्छ होइन। अन्त त्यही भएर चाहिँ मम्मीले यहाँको आलु लिएर आइज भन्नुभयो। अन्त यी पलाउनु पनि थालेछ आलु, यसमा हाल्दैछु हो। यो हाम्रो सबै लुगाहरू फ्याँकेको। कतिवटा लानु? हुन्छ होला है, यति पुरा पलाइ पनि सक्यो। ए, अन्त म हाम्रो मम्मीहरूले कसरी खोर्सानी रोप्छ भनेर देखाउँछु ल। यसरी रोप्नुहुन्छ है। अन्त पाकि पनि रहेको छ, टिपी पनि हाल्छु है। अघि तर होस् टिप्दिनँ, मम्मीले मार्छ होला। फल्दैछ, यो फुल फुल्दैछ। यो चाहिँ हाम्रो स्टोर रुम जस्तो खालके भइरहेको छ अहिले हो। यता सबै स्टोर रुम हो। अन्त यतापट्टि बाथरुम र, मतलब यतापट्टि चाहिँ वासरुम र टोइलेट छ होइन। के भन्नु खोजेको मैले, मतलब के भनेको, वासरुमहरू छ। चलो टुरुरुरुरु। सो अब म चाहिँ जान्छु रुम सफा गर्नु हो। रुम सफा गर्नु मतलब बढार्नु, सोर्नु, सोरेकै छुइनँ हो। पानी पर्दा पनि सुख छैन, घाम लाग्दा पनि सुख छैन। मान्छेहरू हो के हो। मैले चाहिँ रुम सोरिसकेँ होइन अहिले भर्खर, अन्त थाकेँ पनि। रुम सोरिसकेँ, अन्त अब धुने लुगा निकाल्छु, अन्त लुगा धुन्छु, त्यहाँदेखि चाहिँ सोच्छु म के गर्छु भनेर। सोच्छु होइन, मम्मीले मलाई के कामहरू हुनुहुन्छ म त्यही गर्छु, नभए त मेरो केही कामै छैन घरमा हो। खायो सुत्यो, त्यति नै हो मेरो काम, त्यही भएर मोटेको हो। सो लुगा धुन्छु, अन्त त्यहाँदेखि हेर्छु मम्मीले, अब हेर्छु अरे मम्मीले मलाई के काम दिनुहुन्छ म त्यो गर्छु। एक्सक्युज मी, लुगा चाहिँ मेरो यति धुनु छ कि, तर पातला पातला मात्रै धुन्छु अहिले, बाबाहरू पानी परिहाल्छ भनेर हो। प्यान्टहरू चाहिँ एक दुई दिन भएर धुन्छु, घाम मजाले लागेको बेलामा। लुगा धुनुभन्दा अगाडि चाहिँ माम खाइहाल्नु अरे मम्मीले भन्नुभएको, एकहरू बस्नु आँट्यो अरे, अनि त्यही भएर माम खानु जाँदैछु हो। अन्त माम खाएर चाहिँ लुगा धुन्छु। फेरि मम्मीको अर्डर नसुन्नु पनि हो, मार्छ। विनयको साथी चाहिँ विनयलाई लिनु आइरहेको छ, किनकि आज चाहिँ उनीहरू खरसाङ जाने अरे, खरसाङ जानुहुने अरे उहाँहरू चाहिँ। Bye bye, safe journey. मजाले घुमेर आउनु, मिठाई सिठाई लिएर आउनु। अब गएको यिनीहरू चाहिँ खरसाङ गरम मात्रै। अन्त हाम्रो चाहिँ नि यहाँ त यस्तो जङ्गल छ जस्तो देख्छ कि, तर यो अब जङ्गल होइन, रुखहरू नै छैन, घरहरू छैन जस्तो देख्छ कि। निकिताको घर ऊ यहाँ माथि हो, त्यहीँ हो, तर जानु अब त्यहीँ हो, अहिले छैन, अन्त म गएको छुइनँ। अन्त ऊ यहाँ पनि घर छ। अन्त यो उता पनि घरहरू छ, घर त के भन्नु र, पुरा बजार जस्तो भइरहेको छ। अन्त त्यहाँदेखि फ्याक्ट्री पनि छ त्यहाँ हो। अन्त हाम्रो चाहिँ यहाँ किन छैन भन्दाखेरि चाहिँ कसैले घरै बनाएकै छैन, बारी पनि बेचेको छैन, अन्त घर पनि बनाएको छैन, त्यही भएर चाहिँ यस्तो छ। यो चाहिँ मेरो माम हो। अन्त यो दाल। अन्त मम्मी चाहिँ मकैको ढेँडो र सब्जी, के को सब्जी हो यो मम्मी?
इस्कुस।
इस्कुसको सब्जी खानुहुँदैछ। अन्त मम्मी र म दाल एकै ठाउँ खान्छ, किनकि म बेसी खाँदिनँ नि त, त्यही भएर हो। अन्त मेरोमा चाहिँ इस्कुसको सब्जी र आलु छ। मम्मी चाहिँ खानुहुँदैछ मकैको ढेँडो।
म चाहिँ खाँदिनँ।
देमाबाट ल्याएको भन्न न।
अन्त यो मकैको ढेँडो चाहिँ देमाले पठाइदिनु भएको है। म चाहिँ खानु स्टार्ट गरेको छुइनँ, अब खान्छु। अब म चाहिँ ढेँडो खाँदिनँ किनकि मलाई मन पर्दैन नि त कुनैको पनि। यो पनि बेसी खाँदिनँ म, ठिक्कैको मात्रै खान्छु। अन्त त्यही भएर चाहिँ एकैठो खान्छु। यो चाहिँ हाम्रो घरको डल्ले, उहीँ तल पाकेछ डल्ले। अहिले चाहिँ म चाहिँ खाना खाएर पनि लुगा धुन आइरहेको छु होइन। अन्त चाहिँ अब लुगा धुने हो। लुगा चाहिँ मैले अघि खाना खानुभन्दा अगाडि भिजाइराखेँ होइन। अन्त चाहिँ गीत सुन्दै लुगा धुने हो। गीत सुन्दै काम गर्नुको मजा नै अर्कै छ है गाइस। जो जसले चाहिँ गीत सुन्दै काम गर्छ नि, उनीहरूले चाहिँ प्लिज कमेन्ट गर्नु होला। लुगा धोएर पनि नुहाइसकेर म निस्केको अहिले। अन्त चाहिँ अब एकछिन घाम ताप्छु, हल्का घाम लागिरहेको छ होइन, मजाको खालके। अन्त अब एकछिन घाम ताप्छु। के साह्रो बाहिर ल्याएको आज मलाई। मलाई कसैले मिस गर्दैछ भने कसले गर्छ होला है मलाई मिस। ल अब म एकछिन घाम ताप्छु, सो एकछिनबाट भेट्छु। अन्त अहिले चाहिँ मलाई मम्मीले दोकान पठाउनु भयो दुध लिनुको लागि, दुधै सकेछ होइन। अन्त अब म दोकान जाँदैछु दुध लिनु, हातमै बोकेर ल्याउनु भनेको कि होइन, झोलामा ल्याउनु अरे मान्छेले देख्छ अरे हो। अन्त गाईको दुध चाहिँ छ्या, अहिले लिनु जाने पनि गाईको दुधै हो। डोल्मा दिदीको दोकानमा जानु अलिक सस्तो गर्छ अरे, अन्त त्यहाँ जान्छु होइन। अन्त विकास सिंहहरूकोबाट खान्छ होइन हामी दुध ठिक्का। म चाहिँ खाँदिनँ, तर मेरो घरमा चाहिँ खान्छ होइन। तर त्यो चाहिँ सक्यो भैयाहरूलाई चिया दिनुको लागि चाहिँ। अन्त फेरि दुध लिनु जाँदैछु म दोकान। हाम्रो घरको छेउछाउमा चाहिँ घरै छैन जस्तो देख्छ कि, तर घरहरू छ हो। यहाँ चाहिँ मान्छेहरूले घरै बनाएको छैन नि त, अनि त्यही भएर चाहिँ त्यस्तो बेसी घर छैन। अब यो हाम्रो एरिया क्रस भएपछि चाहिँ पुरा बेसी घर छ हो। स्टार्ट भइगयो। निक्ताहरूको चाहिँ यहाँ माथि हो। अहिले यहाँबाट चाहिँ देख्दैन, अलिक उहीँ हो हुनु चाहिँ देख्दैन, उताबाट आउँदाखेरि चाहिँ देखाउँछु ल म निक्ताहरूको घर। चल्दै होला, अन्त चाहिँ छुट्टी भयो। यो अब हाम्रो एरिया क्रस भएपछि चाहिँ यो चाहिँ हामीहरू झोला। उयो चाहिँ गराज हो, अब गराज भन्छ, ग्यारेज भन्छ, ग्यारेज गराज जो भी हो, सुदन ग्यारेज भन्थ्यो होइन, बट अहिले त्यो भैयाले छोड्नु भयो अरे, अन्त कुनै के भएको छ अरे हो। उयो चाहिँ अजा सिंहहरूको घर, निक्ताहरूको घर उहाँ माथि देख्दैछ। यो चाहिँ हाम्रो समाज घर हो, समाज भवन हो, नवदीप समाज। कति बाटो मात्रै देखाउनु है, आफूलाई पनि देखाउनु पऱ्यो। निक्ताहरूको घर देख्दैछु, अजा सिंहको घर, निक्ताहरूको घर देख्दैछ। ल, ल, ल। ल, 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 ल। ऊ यहाँ माथि डाँडामा चाहिँ गुम्बा छ, भोलि त्यहीँ नै हो सागा दावा मनाउँछ। अनि लामाहरू पढ्दै, ल मेरो मुख हेर्नु नि, लामाहरू पढ्दैछ भोलिको पूजाको लागि। गीत आउँदैछ कि तर लिरिक्स चाहिँ बिर्सेँ हो, के थियो हो? ना, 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 ना। चलो, चलो, अब आइपुग्नु। यहाँ पनि ग्यारेज हो कि गराज छ, दोकान क्यान्टिनहरू छ। दोकान आइपुग्यो, दोकान आइपुग्यो। डोल्मा दिदीहरूकोमा आएर दुध चाहिँ लिइरहेको छु, अन्त प्याज पनि लानु पर्यो भनेर चाहिँ प्याज तौलिदिनु हुँदैछ दिदीले। सो अहिले चाहिँ म दुध र प्याज लिएर जाँदैछु घर। यो एरियामा चाहिँ पुरा बेसी घट्छ, हाम्रो एरियामा चाहिँ कम्ती घट्छ। अन्त आज म फर्स्ट टाइम हो एक्लै दोकान आएको, नभए मसँग चाहिँ कि त निकिता हुन्छ होइन, कि त होइन प्रायः निकिता हुन्छ होइन, म त दोकान आउँदिनँ पनि। अन्त हाम्रो घरदेखि पल्लोपट्टि पनि उता अर्को साइडमा पनि हुन्थ्यो कि, तर त्यहाँ चाहिँ दुधै पाउँदैन हो। अनि त्यही भएर चाहिँ यता आएको। अन्त I miss you Nikita. अन्त सधैँ चाहिँ पापाले ल्याउनु हुन्थ्यो होइन, अन्त आज चाहिँ पापा ड्युटी जानुभएको छ नि त, अनि सधैँ पनि जानुहुन्छ कि जानु चाहिँ, अनि अरू बेला चाहिँ ल्याउनु पर्थेन किनकि प्रायः हुन्थ्यो। अन्त आज सकेछ नि त होइन, अनि त्यही भएर चाहिँ म आउनु मजबुर पऱ्यो एक्लै, नभए मलाई सरम लाग्छ। ऊ यहाँ माथि निकिताहरूको घर देख्दैछ, जुम गरेर देखाउँ भने पनि हातमा सामान छ हो। अन्त अहिले घरमा पनि निमेश मात्र होला, निकिताहरूको अङ्कल आन्टी पनि गुम्बा जानुभयो होला, आन्टी त ड्युटी जानुभयो होला, अङ्कल गुम्बा जानुभयो होला हो, निमेश मात्र होला घरमा पनि। अन्त म चाहिँ घर आइपुगेँ होइन, अन्त थाकेँ, हम तो थक गए भाइ, अब रेस्ट गर्छु एकछिन। फेरि म चिया लगेर जाँदैछु, मम्मीले बनाउनु भएको, मैले चाहिँ मेरो काम चाहिँ लाने हो। भाभी चिया। भैयाकोमा चाहिँ अरू के केहरू बनाउनु छ भने पनि आउँदा हुन्छ है, सबै बनाउनु हुन्छ है। अन्त यता चाहिँ भाभी, ट्रु लभ हो भैयाको भाभी हो, भैया एक्लै भएर भाभी आउनु भएको छ साथमा साथी दिनु। भैया लक्की हो है यतिको है। लुगा चाहिँ मैले मजाले धोएँ, तर घाम गयो, पानी पर्नु आँट्यो, तर घाम जाने बेला पनि भएकै हो नि त, 4 बज्नु आँटिसक्यो होइन। अन्त चाहिँ तर टेन्सन भयो आज बेलुका पानी पर्छ भनेर, तर पानी पऱ्यो भने पनि केही छैन, भोलि फेरि शीतल हुन्छ पुस्तक बोक्दाखेरि। अन्त आजको मेरो काम सबै सक्यो, मम्मीले जे जे भन्यो म त्यो मैले गरेँ होइन। अन्त त्यति मात्रै हो मेरो काम चाहिँ। घरमा मम्मीले मलाई जे जे काम गराउनुहुन्छ त्यही त्यही गर्नु मात्रै हो, अरू काम गराउनु भएन भने चाहिँ मेरो काम सुत्नु र खानु मात्रै हो, फोन चलाउनु हो। सो गाइस, आजको मेरो यो भ्लगलाई चाहिँ म यहीँ राख्छु। Bye bye, till then take care and love yourself.